नभेटिएको भन्ने कुरा गुनासो आएको रहेछ। अघि पनि वडा अध्यक्षज्यूहरूले केही कुराहरू राख्नुभयो। अब केही काम हुँदा बाहिर जानुहुन्छ र 7 दिनभित्र छ भने उहाँहरूले अरूलाई कार्यभार दिनुहुन्न, त्यो छैन भने मात्र दिनुहुन्छ। कहिलेकाहीँ जाँदा आउँदाको फेर परेर समस्या होला, त्यसलाई अन्यथा नसोधिदिनु होला भन्ने कुरा हो। अर्को तिरो लिने बेलामा वडामा हाम्रो सबै पुरानो तिरेको तिरोको शेषताहरू प्राप्त नभएको भन्ने छ। के रहेछ यो बुझेर त्यो वडामा प्राप्त नहुने रहेछन्, नभएको रहेछ भने कुन कुन वडाको त्यही वडामा पठाउनको लागि शाखासँग कुरा गरेर अगाडि बढाउनेछौँ। अर्को एउटा जग्गाको विवाद अघि पनि 1 नम्बर वडा अध्यक्षज्यूले भनेर जाइसक्नुभयो। यो धेरै अगाडिदेखिको एउटा प्लानिङ गरेको जग्गा रहेछ। त्यो प्लानिङ गरेको जग्गामा बाटो छ भनेर उहाँहरूले किन्नुभयो। जसले बेच्नुभयो उहाँसँग पहिला छलफल गरेर बाटो के हो भनेर टुङ्ग्याउनु पर्ने, त्यहाँ गएर छलफल गर्न नसक्ने, उहाँ त्यो जग्गा धनी उहाँको नजिकै पर्न नसक्ने, अनि हामी कहाँ आएर चाहिँ त्यो जग्गाको बाटो चाहिँ कसरी उपलब्ध गराउने, उसको नक्सामा भएको उपलब्ध गराउने कुरा जसले बेच्यो त्योसँग हुनुपर्ने, नक्सामा छ बाटो छैन, यो खालको समस्या रहेछ। यो 4-5वटा कुरा। जस्तै 6 नम्बर वडाको वडा कार्यालयको कुरा गर्नुभएको छ उहाँहरूले। वडा कार्यालयको कुरा, वडा कार्यालय अब बन्न बाँकी दुईटालाई बनाउनु पर्छ, त्यो बनाउनुको लागि सबै लाग्नुपर्छ भनेर एउटा कार्यदल पनि बनाएका छौँ। त्यहाँको समुदायले अलिकति चासो दियो भने वडा कार्यालय बन्छ। जेलको केही पहल गरेर अगाडि जानु भएको छ भन्ने मैले यही कुरा जानकारी गराएँ। उहाँहरू वडामा जाँदा देखेका कुराहरू जस्तै 5 नम्बर वडाको एउटा बाटो, कुन बाटो हो के हो, हामीले सक्ने हाम्रो मेसिन पठाएर त्यसको व्यवस्थापन गर्न सक्ने हो कि थोरै पैसा गरेर पठाउन सकेर गर्न सकिने हो कि, त्यो कुरामा हामी छलफल गरेर अगाडि जानेछौँ। अब म यहाँ रामकुमारजीको कुरामा अलिकति आएँ। विशेष गरी विपदको कुरालाई उहाँले जोडेर केही कुराहरू अगाडि सार्नु भएको छ। त्यही रनजर खोलाको कुरा गर्ने हो भने गत सालको विपदमा त्यहाँको गाडोहरू लाँदाखेरि 21वटा जाली उहाँहरूलाई पठाएको, 21वटामा उहाँहरूले 10-11वटा भर्नुभयो र त्यो भरेको सहित पैसा पठाएको। अर्को यो उहाँहरूले त्यो बाली नाश भएको के कहाँ दिनुभयो के गर्नुभयो भन्नुभएको छ। त्यो बाली नाश भएको डाटा कृषि कार्यालयले माग्दाखेरि, प्रदेशले माग्दाखेरि हामीले त्यहाँबाट उठाएर पठाएका हौँ, हामीले कहीँ केही बाँडेका होइनौँ। तपाईँहरू पनि भ्रम नपर्नु, प्रतिवेदनमा पनि अब के अलिकति यो यसो गरेको यहाँ पठाएको भन्ने नभएर तपाईँ भ्रम पर्नु भयो होला, त्यो कुरामा त्यसरी जानु होला भन्ने भयो। अब यहाँ मान्छेलाई आर्थिक सहयोग सहायता भनेको कसलाई के दिनुभयो भन्ने कुरा नि गर्नुभएको छ। विपत्तिमा परेको म कमजोर भनेर कोही वडाले सिफारिस गर्यो भने आर्थिक सहायता हामीले 3,000 देखि 15,000 सम्म पठाउने गरेका छौँ। विपत्तिमा होइन, अघि पछि पनि म गरिब, म उपचार गर्न पाइनँ भन्ने मान्छेहरूलाई विपत्तिमा कसले त्रिपाल लानुभयो भन्ने कण्ठ नाम छैन, 17 जनाले यो पछि त्रिपाल लानु भएको छ। तपाईँले यहाँ वडामा त्यो लिस्ट पठाउँछौँ, यहाँ आएर तपाईँ हेरेर जानुहोला भन्ने तपाईँलाई जानकारी गराएँ। जस्तै विद्यालयको कुरा गर्दाखेरि यो विद्यालय विपद कसले रोक्न सक्छ र भन्ने हो कि विपद आए भर्क्यो। पहिला बालमैत्री घोषणा गर्दाखेरि व्यवस्थापन भएको थियो, पछि गयो, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हिजो मात्र कुरा गरेको। तपाईँले 5 लाखको चाहिँ एस्टिमेट गरेर लानु भएको छ। 5 लाख होइन, अहिले जे सक्यो त्यो गर्ने, अरू अहिले सकिँदैन, सकेको त्यसलाई कमसेकम घेराबार मात्र जोगाउने गर्नुपर्छ भनेर पठाएको हो। यो भनिराख्दाखेरि तपाईँहरूलाई पनि पिर होला, मलाई पनि के छ भने हामी जनप्रतिनिधि 3.5 वर्ष झन्डै झन्डै भयो, हामीले समुदाय आउँदा छैन यो अलिकति मात्र कम दिन सक्छौँ भन्ने हामीलाई रहर भएर होइन। राज्यको स्रोत र साधन छ भने त जति नै हामी दिन सक्थ्यौँ, नभएपछि यो तपाईँहरूलाई गुनासो गरेको यो कम हो, के गर्नु, जे छ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हो। त्यो ठाउँमा प्रदेशबाट तपाईँहरूको केही पैसा ए माथि राम उसको प्रदेशमा परेको 3 नम्बर वडाको है, त्यो भएको कारणले तपाईँको अगाडि बढेन भन्ने कुरा मैले यही राखेँ कालीदेवीको कुरामा। अब के सकिन्छ त्यसलाई तत्काल व्यवस्था गर्ने। अब परिमिला सुवेदी निवर्तमान जनप्रतिनिधिको कुरा उहाँले आफै भन्नुभयो, पहिला पनि यस्तो भएको 8 वर्ष भयो के के भन्ने कुरा उहाँले नै भन्नुभयो, हामीले नै त्यहाँ ढल नहुँदा गर्न दिएन भन्ने कुरा। कमसेकम त्यो ठाउँमा ढल त अब कसरी बन्ला के गर्ला प्राविधिकले भन्नुहोला, पहल चाहिँ हामीले गर्दैछौँ। त्यहाँ हामीले नसक्ने भएर यो सङ्घीय सरकारको खुर्कोट डिभिजनलाई चाहिँ कमसेकम अलिकति पहल गरिदिनु न भनेर होला भन्नेमा हामी पनि विश्वस्त छौँ, तपाईँहरू पनि विश्वस्त लाग्नुहोला। कमसेकम तपाईँहरू पनि त्यो एरियामा के गरी सरसफाइ गर्ने भन्ने कुरामा अलिकति अगाडि बढिदिनु भन्ने कुरा पनि गरे। अब रुद्र सरको कुरा, प्रदेशबाट 8 लाख कि 10 लाख पैसा पनि आएको, तपाईँहरूले त्यहाँ घेराबार राख्नुभयो, अलिकति उठाएर राख्नुभयो, त्यो पूर्ण पनि समस्या भन्दा वडाबाट नगरबाट मेसिन पनि पठायौँ।
पछि पनि माथिको केही सक्यो भने गरौँ भनेर भन्नुभयो, त्यो सक्नु भएन छन् होइन। अब नगरले सक्ने कुरामा चाहिँ हामी सक्छौँ। जस्तै तपाईँको त्यहाँ 20-25 लाख, 8, 10, 12 लाखै लाग्ने कुरा अहिले तत्काल गर्न सक्दैन, त्यसको कमसेकम खोलेर के गरी राख्न सकिन्छ भन्ने कुरामा हामी लाग्छौँ। तपाईँहरू पनि लाग्नु पर्यो। त्यो ठाउँमा कति हुनुहुन्छ विद्यार्थी, अभिभावक कति हुनुहुन्छ, सरकारले मात्र गरेन भन्ने होइन, अभिभावक पनि जिम्मेवारी के हो भन्ने कुरामा अलिकति लाग्नु पर्यो कि स्कुलै पुरेर बसेको छ, 6 महिना केही गर्न नसक्ने भएपछि हामी कति चाहिँ जिम्मेवारी छौँ भन्ने कुरामा हामी नसोच्ने, सरकारले गरेन मात्र होइन, हामीले के गरौँ भन्नु पर्यो है। तपाईँहरूले पनि, तपाईँ पनि भोलि सरकारमा जानु हुन सक्छ, म पनि भोलि सरकारभन्दा बाहिर भए तपाईँ जस्तै सामान्य तपाईँ अहिले सर हुनुहुन्छ, व्यक्ति हुन्छौँ, त्यसकारण आफ्नो पनि जिम्मेवारी के हो भन्ने तपाईँहरू अलिकति लाग्दिनु होला भन्ने हो। यहाँ गणेश बहादुर खड्का दाजुको कुरा पनि अघि वडा अध्यक्षज्यूले नै भन्नुभयो, उहाँ लाग्नु भएको छ अलिकति पहल गरेर धर्मकर्म अलि व्यवस्थापन गर्नुपर्छ, मन्दिर भनेर बाटोहरू जे सक्यो उहाँ नि लाग्नु भएको छ, जे सक्यो हामीले नि गरेका छौँ। सकेको कुरा गर्ने आगामी दिनमा अब निर्वाचनमा कोही चुनाव लड्नु हुँदा आउने कुरामा त अब आउने कुरा कसैले रोकेर रोकिँदैन, घर जाँदा बरु तपाईँले के भन्नुपर्छ भन्नु होला। अहिले सकेको यो 1.5 वर्षमा जे सक्यो, पिचको कुरामा हामी जान सक्दैनौँ। हामीले अहिले गर्ने स्तर उन्नति, हामीले पिच गर्ने भनेको स्थानीय र प्रदेशको समकुरोको कोषमा चाहिँ पिच गर्दै गएका छौँ। सङ्घ र प्रदेशबाट अरू ल्याउन सक्यो भने पिचको कुरामा जाने हो, नत्र हामी स्तर उन्नतिभन्दा अगाडि यो स्थानीय सरकारले केही गर्न सक्दैन भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब यो अपाङ्गको कुरा अघि नै उपप्रमुखले भन्नुभयो, किन यसरी 14 वडामा अपाङ्गको चाहिँ शिविर राख्नु पर्यो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। यहाँ हामी पहिला पनि छलफल भयो होला। अख्तियारमा के भनेर मुद्दा पर्यो, नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षहरू मेलो मतमा एकजना बराबर अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरूलाई कार्ड बनाइदिएर 20 देखि 25 हजार खायो भनेर मुद्दा हाल्यो। हेर्नुहोस्, त्यो मुद्दा हालेपछि 14 वडामा हामीले यो खालको शिविर सञ्चालन गर्यौं। त्यसमा विज्ञ पनि, अपाङ्गको प्रतिनिधि, नगरको प्रतिनिधि, वडासहित समन्वय गरेर गर्दाखेरि तपाईँहरूले सुरुमा खानुभएको क क छ भने कोही खमा पर्नुभयो, खमा भए गमा पनि जानुभयो, गमा भएको कमा पनि आउनुभएको पनि छ। यो एउटा कार्यविधि छ। कार्यविधिभित्र डाक्टरले परीक्षण गर्नुहुन्छ, त्यो परीक्षणमा डाक्टरले लेखेको रिपोर्ट अनुसार के पर्छ भन्ने त्यति चित्त बुझ्दैन भने तपाईँहरू जतिको नागरिक समाजले कार्यविधि पनि हेरिदिनु, अनि मात्र यो सरकारले कमी कमजोरी गर्यो भन्नेमा जानुपर्छ। कार्यविधिभन्दा बाहिर कोही जान सक्नुहुन्न। कोही सक्नुहुन्छ त्यस्तो हिम्मतवाला भए जानुभयो भने हामी सम्मान गर्छौँ, त्यो विधिभन्दा बाहिर सरकार जाँदैन भन्ने कुरा पनि जानकारी गराएँ मैले। अर्को तुलसा दिदीले पनि त्यही भन्नुभएको छ, पहिला खाएको अहिले भएन भनेर त्यसैमा जोडेर गयो, अरू फरक केही छैन भन्ने कुरा हो। अब यो रमेशजीले राप्रपा पार्टी प्रमुखज्यूले केही कुराहरू अगाडि सार्नु भएको छ। कृषिमा चाहिँ विशेष गरी हाम्रो कर्मचारी साथीहरू भेट हुँदैन, हामी कहाँ आइपुग्नु भएन भनेर। यदि यो उहाँहरू यतै हुँदा नै नजानु भएको, केही भएर नजानु भएको छुट्टै हो, नत्र जो जो अगुवा कृषकहरू अहिले सबैले कृषि काम त गरिराख्नु भएको छ, तर अगुवा कृषक कोही तरकारी लाउने, कोही धान खेती गर्ने, अलि प्लटिङको हिसाबमा त्यस्तो गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ। हाम्रो कर्मचारी साथीहरू पनि अब अलिकति ठाँट्ने छल्ने कुरामा लाग्नुभयो भने यसले राम्रो हुँदैन। यो कुरा के हो हामी बुझेर तपाईँहरूका यहाँ जानुभएको नभएको कुरा पनि अगाडि बढाउँला भन्ने पनि उहाँलाई अनुरोध गरेँ। अर्को यहाँ अघि दिदी हिँड्नुभयो यहाँबाट, उहाँले विशेष गरी तरकारी खेती पनि गर्नुहुन्थ्यो। धारापानी पँधेराको बारेमा हामी 60 घरले खाने, त्यो मर्मत गर्नु पर्यो, अलि सरसफाइ गर्नु पर्यो भन्नुभएको छ। त्यसलाई पैसै छुटाउनु पर्ने अवस्था हो कि समुदायले सरसफाइ गरेर खानेपानी खान सक्ने अवस्था हो कि कहीँबाट पाइप ल्याएर खानेपानीमा राख्नुपर्ने हो कि त्यो के हो वडा अध्यक्षज्यूले हेर्नुहुन्छ। थोरै पैसाले हुने रहेछन् भने प्रक्रिया बढाएर अगाडि जान पनि सकिन्छ। अर्को विपदको कुरा गर्दाखेरि झन्डै झन्डै 200 वटा चान्चुन यो वर्षमा हाम्रो विपदको निवेदनहरू परेको छ। त्यो विपदको निवेदन पर्दाखेरि कमसेकम घरै छोडेर जानुपर्ने, घरमा बस्न नहुने मान्छेलाई 20,000 सबैभन्दा बढी दिन सकिने भन्ने छन्, त्यसको अन्यत्र घर नभएको भनेर। नत्र हामी 3,000 देखि अब त्यो 20,000 को हाराहारीमा पर्दाखेरि सबै वडामा आएको निवेदनहरूलाई जो तत्काल समस्या परेको हामी पाल भए नै लाने भन्नेलाई सबै वडामा पालहरू पठाएका छौँ। बाँकी अहिले विपदको त्यो समितिको बैठक बसेर त्यो आएको निवेदनलाई प्राविधिकले के हेरेर आउनुहुन्छ त्यहाँ गएर आइसक्नु भएपछि जुन जुन सिफारिसलाई अगाडि बढाउन सकिन्छ, जति जति विधिमा छ त्यो दिने कुरामा हामी लागेका छौँ। हामीसँग थोरै पैसा भए पनि त्यसरी अगाडि जानेछौँ। गत साल भएको जे सङ्घले 50 लाख पठाएको थियो र प्रदेशले 10 लाख पनि त्यही हिसाबले अनुगमन गरेरै त्यसमा विभाजन गरेको हो। त्यसरी नै अगाडि गएको, सबैका पुगेन होला, बालीको क्षति हामीले दिन सकेनौँ, तर अहिले जे सक्यो त्यो विधिमा भएको कुरालाई दिएर अगाडि जाने भन्ने कुरा हो। विशेष गरी मन्थली नगरपालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई आधार मानेर यो 3.5 वर्ष हामी आउन साथ चारवटा राजनीतिक दलको जनप्रतिनिधि भए पनि यो नगरलाई अलिकति समृद्ध बनाउन सबै लाग्नुपर्छ भन्ने हिसाबले यो कुरालाई अगाडि सारेका छौँ।